Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। आज वेस्टिज विजयपथमा फेरि पुनः तपाईहरु बीचमा प्रश्न उत्तरलाई लिएर आएको छु। आजको प्रश्न पहिलो लिँदैछु म श्रेष्ठ राज्यको। नमस्कार सर, म मलेसियाबाट एउटा कुराको बारेमा जानकारी लिन चाहन्छु। यो हजुरको वेस्टिज प्रोडक्टले महिलाहरूको महिनावारीको गडबडी भएमा धेरै धेरै अर्थात् 6-7 महिनासम्म महिनावारी नभएमा तनाव भएको महिलाहरूलाई के के कस्तो प्रोडक्ट्स खाँदा नियमित महिनावारीमा परिवर्तन होला, प्लिज जानकारी दिनुहोला। म यो प्रोडक्ट्सको बारेमा बुझ्दैछु, यदि राम्रो रहेछ भने मेम्बर्स बन्न चाहन्छु नियमित तवरले, सो रिप्लाई मी भनेर श्रेष्ठ राज मलेसियाबाट उहाँ बोल्नु भएको छ। श्रेष्ठ राज्य, किनकि यो समस्यामा यदि तपाईले मेडिकलको यदि औषधि प्रयोग गर्नुभयो भने पनि यसको साइड इफेक्ट हुन्छ। यसको साइड इफेक्टले फ्युचरमा इन्फर्टिलिटीको समस्या आदि आदि हुनसक्छ, किनकि उनीहरूलाई बच्चा हुने समस्या यस्तो यस्तो प्रब्लम्सहरू कैयौँ बढ्न सक्छ। सो तपाईँको लागि अरू कुनै विकल्पै छैन सप्लिमेन्ट्सले, किनकि यो हार्मोनल केही चेन्जेस भएको हुन्छ शरीरमा, हार्मोनल केही गडबडी भएको हुन्छ, त्यसको कारणले यस्तो समस्या भएको हुन्छ। त यदि शरीरमा हार्मोनल सन्तुलन बढाउन चाहनुहुन्छ भने, यसलाई ठिक गर्न चाहनुहुन्छ भने सप्लिमेन्ट नै एउटा मात्र विकल्प हुनसक्छ, यसको कुनै विकल्प हुनै सक्दैन। सो तपाईँले कन्फ्युज नहुनुहोला, चाँडैभन्दा चाँडै सप्लिमेन्ट्सलाई नियमित प्रयोग गर्न सक्नुहुनेछ। अब यसमा के के सप्लिमेन्ट्स प्रयोग गर्ने यसको लागि तपाईँले नोट गर्न सक्नुहुनेछ। नम्बर 1 तपाईँले दिन सक्नुहुनेछ ज्ञानोदरमा, किनकि हार्मोनल जुन डिसब्यालेन्स भएको छ यसलाई परिवर्तन गर्नको लागि तपाईँले ज्ञानोदरमा दिन सक्नुहुनेछ। त्यस्तै अर्को तपाईँले फ्ल्याक्स ओइल दिन सक्नुहुनेछ, ज्ञानोदरमा, फ्ल्याक्स ओइल, नोनी, यो 3, त्यसको साथमा स्पिरुलिना, यो 4 प्रोडक्ट्स तपाईँले नियमित दिएर हेर्नु हैन, लगातार कमसेकम 4 महिना दिएर हेर्नु, केही न केही परिवर्तन शरीरमा आउनेछ। त नियमित महिनावारी नियमित हुन पनि सक्छ। त यो प्रोडक्ट्स दिएर हेर्नु, किनकि मेडिकल साइन्समा यसको अर्को कुनै पनि विकल्प छैन। यदि तपाईँले त्यो युज गर्नुभयो भने त्यसको साइड इफेक्टको कारणले भविष्यमा अझै समस्या बढ्न सक्छ। हो, त्यो कारणले तपाईँले यो प्रोडक्ट्सलाई दिन सक्नुहुन्छ। अब यसमा नोनी के हो, यसको बारेमा यदि डिटेलमा जान्न चाहनुहुन्छ भने तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। त्यस्तै ज्ञानोदरमा के हो, ज्ञानोदरमाको अन्य के के बेनिफिट छ, त यसको बारेमा पनि जानकारी चाहनुहुन्छ भने तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। त्यस्तै फ्ल्याक्स ओइललाई कसरी प्रयोग गर्ने अथवा यो अन्य कुन कुन समस्यामा काम आउँछ यसको बारेमा पनि तपाईँ हेर्नको लागि तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। त्यस्तै स्पुनाको बारेमा पनि तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। बाँकी सामान्य डोजको कुरा गर्नुहुन्छ भने नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले ध्यान राख्नुहोला, नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले दिन सक्नुहुनेछ भने ज्ञानोदरमा र फ्ल्याक्स ओइललाई खाना खाएपछि बिहान दिउँसो बेलुका 3 पटक तपाईँले एक एक क्याप्सुल दिन सक्नुहुनेछ। भने त्यस्तै स्पोनालाई दिनको लागि तपाईँले बिहान बेलुका, सामान्यतया बिहान बेलुका खाना खाएपछि एक एक क्याप्सुल, जस्तो तपाईँले ज्ञानोदरमा फ्ल्याक्स ओइल लिनुभएको छ दिउँसो छोडेर बिहान बेलुका लिएको टाइममा एकसाथ स्पुना पनि तपाईँले लिन सक्नुहुनेछ। यसलाई दिएर हेर्नु, नियमित पानी पिउनको लागि म्याक्सिमम् कमसेकम 2 देखि 3 लिटर पानी नियमित पिउनको लागि भन्नुहोला, त यसले डेफिनेटली उहाँहरूलाई आराम दिन सक्छ, परिवर्तन आउन सक्छ उहाँको मेन्स्ट्रुएसन सर्कलमा। त्यस्तै निराज शर्माज्यूको क्वेसन छ, निराज शर्मा टिभी भन्नुभएको छ। हेलो सर, गुड मर्निङ, म कोहलपुरबाट हो, हजुरको भिडियोहरू धेरै राम्रो लाग्छ। अनि सर, हर कोही मान्छेलाई र समय सामने मान्छेलाई कसरी प्लान देखाउने सर, प्लिज हेल्प मी भन्नुभएको छ। पहिले त प्लान हर व्यक्तिको हिसाबले अलग अलग हुन्छ। हर व्यक्तिलाई तपाईँले एकै तरिकाले प्लान देखाउन सक्नुहुन्न। त्यो व्यक्तिको व्यस्तता, त्यो व्यक्तिको स्ट्याटस, त्यो व्यक्तिको प्रोफेसन, त्यो व्यक्तिको उमेर, त्यो कैयौँ यस्तो यस्तो चिजले प्रभावित गरेको हुन्छ। बाँकी स्ट्यान्डर्ड जुन तपाईँले बाँकी जुन एक व्यावहारिकता जुन हालखबर सोध्नुहुन्छ तपाईँले, मतलब प्लान सुरु गर्नुभन्दा पहिले उनको बारेमा तपाईँले जान्ने कोसिस गर्नुहुन्छ हैन। यदि जबसम्म तपाईँले सामनेवाला व्यक्तिलाई चिन्नु भएन, जान्नुहुन्न, तबसम्म तपाईँले राम्रो प्लान गर्न सक्नुहुन्न। सो सबैभन्दा पहिला कुरो त प्लान गर्नुभन्दा पहिले तपाईँले एउटा व्यावहारिक रूपमा उहाँहरूको हालखबर सोध्ने, परिवारको बारेमा, प्रोफेसनको बारेमा हैन, त यसको बारेमा यदि तपाईँले जान्नुभयो भने बेटर हुन्छ।
त्यसपछि तपाईँले सिम्पल एक स्ट्यान्डर्ड, किनकि डाइरेक्ट सेलिङमा सामान्यतया प्लान देखाउँछ, किनकि प्लान त कैयौँ यसको जानकारी दिनको लागि A to Z कैयौँ तपाईँले टेस्टोमोनी दिन सक्नुहुन्छ, कैयौँ इन्कम सो गर्न सक्नुहुन्छ, कैयौँ यस्ता प्रोसेसहरू हुन्छ, प्रोडक्ट्सको डेमो देखाउन सक्नुहुन्छ। तर एक स्ट्यान्डर्ड जुन प्लान देखाउनुहुन्छ त्यो छ होम मिटिङ प्लान भनेर मैले एउटा भिडियो बनाएको छु। तपाईँले आई बटनमा क्लिक गरेर त्यसलाई हेर्न सक्नुहुनेछ। मैले 10-15 मिनटभित्रमा त्यसमा एक नयाँ व्यक्तिलाई कम्पनीको बारेमा के के देखाउने, मतलब हाम्रो मेन मोटो के हो डाइरेक्ट सेलिङको, त यसको बारेमा मैले त्यसमा बताएको छु। तपाईँले त्यो भिडियोलाई अवश्य हेर्नुहोला। त्यो देखाउनु भने तपाईँले जहाँ पनि, मैले त्यसमा पेपरमा लेखेरै देखाएको छु, तपाईँले पनि एक इन्डिभिजुअल व्यक्तिलाई पनि अथवा सामूहिक रूपमा पनि कोही छन् भने उहाँहरूलाई देखाउने प्लान सेम नै हो। प्राय प्राय प्लान करिब करिब डुप्लिकेटेबल हुन्छ, एउटै हुन्छ, तपाईँले त्यो देखाउन सक्नुहुनेछ। यो हर क्याटेगोरीलाई मतलब व्यावहारिकता एक सामान्य जुन जनरल जुन टक हुन्छ त्यो अलग अलग हुन्छ, एक व्यवहारको हिसाबले सोधखोज गर्ने जुन प्रक्रिया हुन्छ त्यो अलग हुनसक्छ, तर प्लान देखाउने प्लान एउटै स्ट्यान्डर्ड हुन्छ, त्यसलाई मैले त्यसमा देखाएको छु। त्यसमा सायद 9 प्रकारको इन्कमको बारेमा भनेको छु। अब यसलाई तपाईँले 10 प्रकारको इन्कम भनिदिनु होला, किनकि अहिले 10 प्रकारको आम्दानी सुरु भएको छ, त्यति मात्र अन्तर छ। आई बटनमा क्लिक गरेर तपाईँले त्यो भिडियोलाई हेर्न सक्नुहुनेछ। त्यस्तै किम घरतीज्यूको अर्को क्वेसन लिँदैछु। हेलो नमस्ते सर, मैले Vestige Healthy Living Nepal Private Limited direct selling business side PV maintain गर्न गाह्रो भयो, अब बिजनेस छोड्न लागेको छु भन्नुभएको छ। तपाईँलाई मुबारक हो, किनकि तपाईँले नबुझिकन बिजनेस गर्न थाल्नुभयो, नबुझिकन आउनुभयो, नबुझिकन नै तपाईँ जाँदै हुनुहुन्छ। साइड मेन्टेन तपाईँ आफ्नो कमीको कारणले बिजनेस छोड्दै हुनुहुन्छ, यो तपाईँले स्वीकार गर्नुभएको छ, किनकि तपाईँलाई थाहा छ कम्पनीको एक निश्चित प्लान छ कि तपाईँले यदि लेभल जेनेरेट गर्न चाहनुभयो भने तपाईँले कति कस्तो बिजनेस गर्ने, इन्कमलाई बढाउन चाहनुभयो भने तपाईँले कस्तो प्रकारको कहाँ कहाँ कति कति बिजनेस गर्ने, यो सम्पूर्ण चिज स्ट्यान्डर्ड छ, तपाईँले स्पष्ट देख्न सक्नुहुनेछ। तर अब तपाईँले गर्न सक्नु भएन त यो तपाईँले पहिल्यै हिम्मत हार्नुभयो त यो तपाईँको हातमा हो। तर म यति भन्छु, किनकि धरतीमा तपाईँले यो गर्न सक्नु भएन भने अरू के गर्न सक्नुहुन्छ, होइन? किनकि अन्य कुनै पनि काम गर्नको लागि कैयौँ छ एक जीवी। तपाईँले यदि यसको मतलब अर्को यो पनि हुन्छ किम घरतीज्यू कि तपाईँ हेल्दी लिभिङको प्लेटफर्ममा आफ्नो ड्रिम पुरा गर्नको लागि नआएर तपाईँ एक केवल जीविकाको लागि आउनुभएको थियो। जीविका भन्नाले महिनाको 20,000 30,000 लगभग यतिको इन्कम भयो भने आरामले तपाईँको परिवारको जेनतेन चलिहाल्छ। सायद तपाईँ त्यसैको लागि आउनुभएको थियो, किनकि जीविकाको लागि यो डाइरेक्ट सेलिङ होइन, जीविकाको लागि यो हेल्दी लिभिङ नेपाल होइन, होइन? अब अर्को कुरो, जीविकाको लागि तपाईँले केही पनि सहज रूपमा तपाईँलाई जे राम्रो लाग्छ जागिर खान सक्नुहुन्छ अथवा केही पनि हो त्यस्तो काम अरूले लगाएको काम हो, यो जति पनि तपाईँलाई इजी लाग्न सक्छ, सहज लाग्न सक्छ, यो कामले तपाईँको जीविका पुरा हुन सक्छ। यो काम तपाईँले गर्नुभयो भने तपाईँको ड्रिम पुरा हुँदैन। अब जुन जुन कामबाट तपाईँको ड्रिम पुरा हुन्छ हो त्यो हेल्दी लिभिङको प्लेटफर्ममा यो काम गर्नलाई तपाईँलाई बिल्कुल स्वतन्त्र हुनुहुन्छ, तपाईँलाई कमसेकम लगानी लगाउनु परेन, पैसाको पाबन्द भएन, मतलब कम्पिटिसनबाट तपाईँ टाढा हुनुहुन्छ, किनकि पर्टिकुलर म यही ठाउँमा नै मैले यो काम गर्नुपर्छ, ओको अरूले पसल खोलिदियो भने मेरो पसल के चल्ला, अथवा यत्र विधि जागिर खाने मान्छेहरू छन्, मैले त त्यो जागिर कसरी पाउने, त यस्तो केही पनि टेन्सन यसमा छैन। यसमा कम्पिटिसन पनि छैन, लगानी पनि छैन, कुनै निश्चित ठाउँदेखि यो बाँधिएको बिजनेस होइन, स्वतन्त्र छ। तर तपाईँ मेहनत तपाईँले गर्नै पर्छ, किनकि मेहनतको विकल्पै छैन। यदि ड्रिम पुरा गर्न चाहनुहुन्छ भने मेहनत गर्नुपर्छ। साइड मेन्टेन तपाईँको कमसेकम एउटा ग्रुपमा त बिजनेस भएको छ नि, त एउटा ग्रुपमा बिजनेस भएको छ मतलब तपाईँले बाँकीबाट पनि बिजनेस खडा गर्न सक्नुहुन्छ, होइन? किनकि सायद एउटा ग्रुपमा योग्य व्यक्ति आएका थिए र त्यो ग्रुप बढेको छ भने अर्को ग्रुपमा अहिले सायद योग्य व्यक्ति अहिले आएका छैनन्। अब तबसम्म तपाईँले प्रतीक्षा गर्नु अथवा अलिकति मेहनत गर्नु त डेफिनेटली यो हुन्छ, नहुने भन्ने हुँदैन। अब बाँकी तपाईँले सकिन भनेर हिम्मत हार्नुहुन्छ भने त मनको हारे हार, मनको जिते जित भनेर तपाईँले एउटा कहानी सुन्नुभएको होला, एउटा उखान सुन्नुभएको होला। यदि मनले हार्यो भने जति परिस्थिति सहज भए पनि तपाईँले जिन्दगीमा कहिले पनि जित्न सक्नुहुन्न। यदि मनबाट तपाईँ जित्नु भएको छ भने हजारौँ परिस्थिति जटिल भएर पनि तपाईँले जित्न सक्नुहुन्छ, तपाईँले गरेर देखाउन सक्नुहुनेछ। तपाईँको लागि चुनौती छ, गरेर देखाउनु।
आफ्नो परिवारको लागि, आफ्नो भविष्यको लागि, आफ्नो आउनेवाला जेनेरेसनको लागि पनि यदि तपाईँले केही गरेर देखाउन चाहनुहुन्छ भने तपाईँको लागि अपर्च्युनिटी छ, होइन? तर हिम्मत नहार्नु, म यस्तो सुझाव दिन चाहन्छु। Thank you very much. जाँदा जाँदै वेस्टीज विजयपथमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। तलतिर रेड बटन छ, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला। भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.